तिते करेलाको तरकारी खान मनपर्छ तर तितो भएको चाहिँ मन पर्दैन भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि हो है। आज मैले एक थोपा पनि चाहिँ नभनौँ, अलिअलि तितो हुने तिते करेलाको एकदम A1 recipe देखाउँदैछु। सो यो चाहिँ मिस नगरिकन हेर्नुहोला। अब कुनै दिनमा भान्सामा छिरौँ अनि पछि सिङ्क एम्टी होस्, त्यो त मैले दिन देखेकै छैन। सो पकाउनुभन्दा अगाडि अभियसली म्यान्डेटोरी भाँडा माझ्ने रिचुअल हुन्छ, त्यो रिचुअल मैले पुरा गर्नै पर्छ। म त्यो रिचुअल गर्दैछु अहिले चाहिँ है। सो अब यही नै हो cycle, first cycle of the morning भनौँ। त्यसपछि मैले करेलाहरू निकालेँ फ्रिजबाट। सो मैले हिजो पसलबाट किनेर लिएर आएको थिएँ अनि it was so fresh के, कस्तो फ्रेस फ्रेस खालेको त्यो करेला। अनि यसको चाहिँ मैले तरकारी बनाउँछु भनेर लागेँ कि प्रेसरहरू भएको, सुगरहरू भएको मान्छे, सुगरहरू भएको मान्छेलाई पनि त राम्रो हो नि त। अनि तर यो खाना यत्तिकै खाना चाहिँ कस्तो नमिठो भएको, तितो न तितो भएको जस्तो हुन्छ कि। सो यसरी बनाउँदाखेरि चाहिँ ट्राई गर्नु होला होइन, it's much more त्यो इडेबल के, खान सक्ने हुन्छ यसरी बनाउँदाखेरि चाहिँ। My mom used to like हुन्छ नि त्यो पानीमा भिजाएर, नुन पानीमा भिजाएर राख्ने, त्यसले पनि काम त गर्छ। बट यसरी गर्दाखेरि पनि यदि तपाईँले ओभरनाइट अथवा ओभर the time पानीमा भिजाउनु भएको छैन भने पनि तितो हुँदैन कि। अब यसलाई चाहिँ मैले गोलोमा काट्दा पनि हुन्छ, लाम्चोमा काट्दा पनि हुन्छ, मलाई चाहिँ यसरी सजिलो लाग्छ कि। यसरी काटेँ, एउटा उसिनेको आलु थियो त्यो पनि काटेँ। त्यसपछि लाइट बालेँ यसो भिडियोको लाइटिङ एन्ड अल मिलाउनको लागि। त्यसपछि अब हामी आयौँ एक्चुअल रेसिपीतिर। पहिला सुरुमा कराईमा अलिकति तेल राखेँ मैले, अभियसली म्यान्डेटोरी। मलाई चाहिँ अचेल तोरीको तेल युज गर्न मन लाग्छ, so I am using that. अनि पछि मैले यसमा फुराएँ अलिकति मेथी, मेथी हल्का मात्रै फुर्न थालिसकेपछि चाहिँ मैले यसमा करेला राखिदिएँ। करेला चाहिँ सकेसम्म भित्रको त्यो गुदी पार्ट हुन्छ नि त्यो चाहिँ नराख्नु होला, त्यसले चाहिँ एकदमै तितो बनाउँछ होइन। अनि त्योभन्दा बाहेक चाहिँ हजुरले जस्तो सेपमा काटे पनि हुन्छ, जत्रो साइजमा काटे पनि हुन्छ। मलाई चाहिँ यत्रो चाहिँ ठ्याक्क खानासँग लाइक खानालाई ठिक्क लाग्छ कि बाइट साइज होइन। अनि त्यसपछि मैले यसमा नुन र बेसार राखेँ। पहिला सुरुमा चाहिँ हामीले तेलमा यही करेलालाई मात्रै भुट्नुपर्छ कि, यस्तो गऱ्यो भने चाहिँ यसको त्यो एउटा स्ट्रङ खालेको स्वाद हुन्छ, फ्लेभर हुन्छ, त्यो चाहिँ जान्छ कि। अनि ग्यासको फ्लेम लो गरेर अथवा लो टु मिडियम गरेर यसलाई एकछिन मजाले फ्राई गर्ने कि यसको कलर हल्का चेन्ज भएको जस्तो पनि हुन्छ। त्यसरी नै यसलाई छोप्दै छोप्दै केही छिन पकाउने, धेरै पाकिहाल्नु पनि पर्दैन कि। अनि त्यसपछि मैले यसमा चाहिँ राखेँ बोइल गरेर काटेको आलु है। अनि तेल अलिकति कम भएको जस्तो लागेर तेल राख्दै मैले। अब तपाईँहरू अलिअलि ग्रेभी, अलिकति झोल टाइपको गर्ने हो भने चाहिँ अभियसली यसमा पानी पनि राख्न सक्नुहुन्छ। अलिकति ग्रेभी गर्दा मिठो हुन्छ झोलभन्दा पनि है करेला चाहिँ। त्यसपछि मैले यसमा राखेँ प्याज र गोलभेडा। अनि त्यसपछि नर्मल जिरा धनियाँको धुलो, हरियो के अरे रातो खुर्सानीको धुलो। त्यसपछि मेन इन्ग्रिडियन्ट भनेको चाहिँ यसमा अमिलो राख्नुपर्छ है। मैले चाहिँ लप्सीको धुलो राखेको छु है। अब तपाईँले इम्ली, चुक अमिलो, कागती जे राख्दा पनि हुन्छ। अनि अलिकति अचारी मसला पनि राखिदिने कि, त्यस्तो गऱ्यो भने चाहिँ यो एक थोपा पनि तितो हुँदैन कि। अनि एकछिन छोप्दै छोप्दै मजाले सानो फ्लेममा पकाउने। यति गरेपछि चाहिँ त्यो तिते करेलाको तरकारी तितो नै हुँदैन कि, किनकि अमिलोले केही हदसम्म बिटरनेस काटिदिन्छ होइन। अझ कतिजनाले चिनी हालेर पनि पकाउनुहुन्छ, तर I haven't personally try that. तर यसरी गोलभेडा, अलिकति लप्सीको धुलो, अनि मैले लास्टमा माथिबाट अलिकति लेमन पनि स्क्विज गरिदिएको थिएँ। यति गरेपछि त यो करेलाको तरकारी त A1।